तिमीहरूको चाल बुझिसकेको छु। तिमीहरूलाई के गर्नुपर्छ मलाई राम्ररी थाहा छ। राम, मलाई माफ गरिदेऊ। मैले ठुलो गल्ती गरेँ तपाईँ बहिनीको जिन्दगीसँग खेलवाड गरेकोमा।
रमेश रुद्र केटी बेच्ने दलाल रहेछ। अब हामी चाँडै बिहे गर्न।
रुद्रलाई प्रहरीलाई जिम्मा लगाइदिनुपर्छ। हुन्छ दित, अब बिहे गर्नुपर्छ।
दर्शकबिनहरू, रामले आज रुद्रेको वास्तविकता थाहा पाइसकेको छ। रामले रुद्रेको गिरोहमा रहेका सम्पूर्ण गुण्डाहरूलाई चिनिसकेका छन्। रुद्रे एउटा इन्जिनियर नभएर एउटा ठुलो केटी बेच्ने दलाल रहेछ। उसले नेपालमा रहेका गाउँका भित्री जिल्लाहरूमा सोझी केटीहरूलाई मायाको जालमा फसाएर इन्डियामा लगेर बेच्ने गरेका देखिन्छ र धेरै पैसा कमाएको देखिन्छ। रुद्रे ठुलो अपराधी मानिस हो। दर्शकबिनहरू, अब रुद्रे रामको अगाडि कसरी सामना गर्छ होला? रामले रुद्रलाई सजाय दिन सक्छ त? रामले आफ्नो बहिनीको जिन्दगी र गाउँको चेलीहरूलाई रुद्रेको फान्दाबाट उकास्न सक्ला त? यी सम्पूर्ण कुराहरूको बारेमा तपाईँले अवश्य पनि थाहा पाउनुहुन्छ। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिनहरू, अर्कोतर्फ दिपा र रमेश अब कहिले नभेट्ने बाचा गरेका छन्। रमेशले त दिपा विवाह गर्नुभन्दा अगाडि नै बिहेको तयारी गरिसकेका छन्। उसले केटी पनि हेरिसकेका छन् र दुईतर्फी पनि विवाहको तालमेल मिलाइसकेका छन्। अबको 2-4 दिनमा मात्रै विवाह हुन बाँकी रहेको छ। दर्शकबिनहरू, के यो विवाह क्यान्सल हुन सक्छ त? फेरि पनि रमेश र दिपाको मिलन सम्भव छ त? के रमेशको विवाह रोकिएला त? के दिपा र रमेशको विवाह सम्भव छ त? यी सम्पूर्ण कुराहरूको बारेमा तपाईँले अवश्य थाहा पाउनुहुन्छ। त्यसको लागि कमेन्टमा रमेश लेखिदिनु होला। दर्शकबिनहरू, गत एपिसोड हेर्दै गर्दा तपाईँ हामी निकै भावुक बनिसकेका थियौँ, किनकि एकतर्फ राम र अर्कोतर्फ रमेशको द्वन्द्व चलिरहेको थियो। रामलाई कसरी सकाउने भनेर रमेश लागिरहेको देखिन्थ्यो। अब रमेश र राम एक हुनुपर्छ र श्रुति र मालती काकीको योजना असफल पार्नुपर्छ भन्ने चाहनुहुन्छ भने कमेन्टमा राम र रमेश लेखिदिनु होला। दर्शकबिनहरू, गत एपिसोडमा हामीले हेऱ्यौँ कि सुशीलाको विवाहको लागि सबैजना कामधाममा व्यस्त छन्। सबैजना निकै हर्षित देखिएका छन्। रामका सम्पूर्ण परिवारहरू विवाहमा लागि परेका छन्। उहाँहरू त कार्ड समेत बाँड्न थालिसकेका छन् र कार्डहरूमा नाम लेख्दै गर्दा कमलाले सुशीलालाई सोध्दै गर्दा कि हाम्रो ज्वाइँ साहब साँच्चीकै सन्चै हुनुहुन्छ भनेर सोध्दै गर्दा सुशीलाले चाहिँ होइन, उहाँ अहिले 3 दिनदेखि सम्पर्कमा हुनुहुन्न, उहाँले 3 दिनदेखि मोबाइल स्विच अफ गर्नुभएको छ, किनकि म कामको सिलसिलामा 4 दिन बिजी हुन्छु र म पाँचौँ दिन अवश्य फोन गर्छु भनेर सुशीलाले राम र उनका परिवारलाई बताएको देखिन्छ। सबैजना आफ्नो आफ्नो कार्यमा व्यस्त हुँदै गर्दाखेरि रामले चाहिँ केही कार्ड लिएर पल्लो गाउँमा कार्डहरू बाँड्नको लागि रमेशलाई एक कार्ड दिनु भनेर कमलालाई भनेको देखिन्छ। दर्शक बहिनीहरू, अर्कोतर्फ रुद्रे रमिलालाई लिएर पनि भाग्ने योजना बनाएको छ। रमिलाले पनि उसले आफ्नो माया जालमा फसाइसकेका छन्। अब रमिलाले पनि उसले इन्डियामा लगेर बेच्ने प्लान बनाइसकेको छ। अब रुद्रले रमिलाले भाग्नुपर्छ, हामी चाँडै जति चाँडै भयो हामी चाँडै नै भाग्नुपर्छ, मेरो पछाडि कोर्स छ भनेर भन्दै गर्दा रमिलाले चाहिँ होइन, अहिले चाहिँ मेरो दाइको बिहे आइरहेको छ र दाइको बिहे सकिने बित्तिकै हामी भाग्नुपर्छ भनेर भन्दै गर्दा त्यसो होइन, हामीले जसो भए पनि हामीले भाग्नुपर्छ, यदि तिमीले साँच्चीकै मलाई माया गर्छौ र साँच्चीकै मसँग बिहे गर्न चाहन्छौ र साँच्चीकै मसँग बस्न चाहन्छौ भने हामी चाँडै नै भाग्नुपर्छ, नत्र म तिमीलाई भगाउन सक्दिनँ, म तिमीलाई गुमाउन पनि चाहन्न, तर तिमी मसँग बस्न चाहन्छौ भने तिमीले तत्काल निर्णय लिनै पर्छ भनेर रुद्रले भन्दै गर्दाखेरि ठिकै छ, त्यसको लागि चाहिँ म आज बेलुका सोच्छु र आज बेलुका तपाईँलाई निर्णय दिन्छु भनेर रमिलाले बताएको छ। र रुद्रले हुन्छ त्यसो भए मेरो अहिले अर्जेन्ट मिटिङ छ, मलाई जानुपर्ने हुन्छ, तिमीले भरे बेलुका जसरी भए पनि मलाई निर्णय दिनु भनेर रुद्र त्यहाँबाट गएको देखिन्छ। अब रमिला साँच्चीकै दोधारमा परिसकेको छ, उसले केही निर्णय लिनै सकिरहेको छैन। अब के गर्ने त भनेर ऊ सोचिरहेको देखिएको देखिन्छ।
दर्शकवृन्दहरू, अर्कोतर्फ रमेश घरबाट बाहिर निस्किँदै गर्दा ऊ झसङ्ग हुन्छ। ऊ अचम्म पर्छ किनकि उसको आँगनमा दिपा उभिएको हुन्छ र दिपा रुँदै रुँदै रमेशलाई भन्छ, रमेश अब हामी भाग्नुपर्छ, हामी निकै टाढा जानुपर्छ कि कसैले हामीलाई भेट्न नसकोस्, हाम्रो मायालाई रोक्न नसकोस् भनेर हामी भाग्नुपर्छ भन्दै गर्दा रमेशले अब दिपा त्यसो गर्नुहुन्न, अब निकै ढिलो भइसक्यो, किनकि मैले एकचोटि तिम्रो र तिम्रो परिवारमाथि विश्वास गरेको थिएँ, तर तिमी त्यतिखेर भागेनौ, त्यतिखेर तिम्रो परिवारले मलाई साथ दिएन। अहिले भाग्नु भनेको हाम्रो मूर्खता हो, किनकि तिम्रो पनि अब इङ्गेजमेन्ट भइसकेको छ, अब मेरो पनि भोलि इङ्गेजमेन्ट हुँदैछ, त्यसैले गर्दाखेरि हामी अहिले भाग्नु भनेको आफ्नो खुट्टामा आफै बन्चरो हाल्नु हो। त्यसैले गर्दाखेरि अब तिमी पनि घर जाऊ र तिम्रो भइरहेको केटासँग बिहे गरेर आफ्नो घर परिवार सम्हाल। रामले ठिकै भनेको रहेछ, दिपा र रमेश कहिले एक हुन सक्दैन, यो साँचो भएछ। तिमी जाऊ दिपा, तिमी जाऊ भनेर रमेश आफ्नो फेरि घरभित्र पसेको देखिन्छ। त्यसपछि बिचरा दिपा रुँदै रुँदै एक्लो मन बनाएर ऊ घर फर्किन बाध्य भएका छन्, ऊ एक्लै भएका छन्। अब उसलाई के गरौँ के गरौँ भइरहेको छ। दर्शकवृन्द, अर्कोतर्फ रुद्रले त्यही गाउँको एउटा केटीलाई आज भगाउने प्लान बनाइसकेको छ। त्यो केटीको पर्खाइमा बसिरहेको हुन्छ र त्यो केटी आएको देखिन्छ र रुद्रले हतार हतारमा अहिले हामी भागिहाल्नुपर्छ, किनकि अहिले तिम्रो गाउँको मान्छेहरूले देख्यो भने फेरि नराम्रो हुन्छ, मलाई डोलो पिटो बनाउँछ भनेर त्यो केटीले लिएर कुद्दै कुद्दै बाटो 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 लागिरहेको हुन्छ। त्यत्तिकैमा राम त्यहाँ आइपुग्छ। त्यत्तिकैमा राम आइसकेपछि राम पनि झसङ्ग हुन्छ, किनकि उसको बहिनीले रामलाई त 3 दिनको लागि रुद्रे बाहिर गइसकेको छ। त्यसले गर्दाखेरि रुद्रे कहाँ यसरी आइपुग्यो भनेर भन्दै गर्दाखेरि त्यसपछि रुद्रेलाई रामले सोध्छ। रुद्रेले पनि आज भर्खरै काम सकिएकाले मैले आज भर्खरै बिहानदेखि चाहिँ मोबाइल अन गरेको छु अनि आज गाउँ आएको छु। रामले फेरि रुद्रेलाई सोध्छ कि ओ नानी को हो भनेर भन्दै गर्दा रुद्रेले चाहिँ ओ मेरो सानीमाको छोरी हो, मेरो सानीमा त त्यो पल्लो पल्लो गाउँमा हो नि, त्यसैले गर्दा मैले उसलाई लिएर मेरो बिहेको लागि तयार गर्नको लागि लगिरहेको छु। अनि रामले चाहिँ बिहा कस्तोको तयारी हुँदैछ भन्दै गर्दा बिहाको तयार पनि व्यापक हुँदैछ भनेर उसले ढाँटेको देखिन्छ। बिहेको कार्ड बाँड्नको लागि राम आफ्नो बाटो लागेको देखिन्छ र रुद्र चाहिँ हतार हतार आत्तिँदै त्यो केटीलाई लिएर छिटो छिटो भाग्छ र पर पुगेपछि त्यो केटीले चाहिँ तपाईँले चाहिँ किन ढाँट्नु भएको, उहाँ चाहिँ को हो, तपाईँले चाहिँ ज्वाइँ साहब भनिरहेको थियो भन्दै गर्दाखेरि उहाँ मेरो भाउजूको दाइ, त्यसले गर्दाखेरि मलाई पनि ज्वाइँ साहब ज्वाइँ साहब भनेर बोलाइरहेको छ भनेर त्यो केटीलाई ढाँटेको देखिन्छ। र रुद्रले हतार हतार त्यो केटी लिएर अब गफसफ नगरौँ, बरु बाटोमा कुरा गर्नुपर्छ, हामी यहाँबाट निस्कौँ भनेर हतार हतार कुद्दै ती केटी र रुद्रे भागेको देखिन्छ। दर्शक बहिनीहरू, अर्कोतर्फ माला भाउजू कार्ड लिएर रमेशको घर आएको देखिन्छ र रमेशको घरमा श्रुति र मालती काकी र रमिला कुरा गरिरहेको हुन्छ र त्यहाँ कमला आउँदै गर्दाखेरि कमलाको कुरा धेरै काटिन्छ। कमलाले नाना थरीका कुराहरू भनिन्छ, कमलाले सहन नसक्ने कुराहरू भन्दै गर्दा कमला मौन हुन्छ, चुप्प हुन्छ। तर पनि उसले चाहिँ यो कार्ड चाहिँ राम दाईले तपाईँ रमेशलाई दिएर पर गाउँमा बाँडेर आउनु भन्नुभएको छ भनेर भन्दै गर्दा एकछिन रमेश खुसी भएर हाँसिदिन्छ। त्यसपछि हाँसेर ऊ अगाडि जान्छ। कमला पनि मक्ख हुन्छ, खुसी हुन्छ। त्यसपछि उसले कमलाबाट ती कार्ड लिन्छ र उसले हावामा फ्याँकिदिएको हुन्छ। सबै कार्ड छरपत्र पारिदिन्छ र कमला एकछिन रुन्छ र रमेशले पनि कमलालाई नाना थरी कुरा भन्छन्। ऊ कमलालाई सुन्न नसक्ने गरी कुराहरू भनेको देखिन्छ र कमला रोको रोइ हुन्छ र उसले मेरो घरबाट खुरुक्क गइहाल, अहिले गएन भने नराम्रो हुन्छ भनेर कमलालाई भन्छ र कमला कारहरू बिछेर कारहरू पट्याएर उसले फेरि आफ्नो बाटोतिर लाग्छ र बाटोतिर लाग्दै गर्दा पनि रमेशले रामको सन्तान मेरो घरमा आयो भने राम्रो हुन सक्दैन कमला, तिम्रो श्रीमानलाई भनिदेऊ भनेर रमेशले भन्दै गर्दा कमला रुँदै रुँदै आफ्नो बाटोतिर लागेको देखिन्छ। दर्शक बहिनीहरू, यता दिपाको परिवारमा पनि कार्डहरू छापिसकेको हुन्छ र चिया खानको लागि रुद्र र उसका नक्कली बाउ त्यहाँ आएको देखिन्छ र चिया पिइरहेको छ। त्यसपछि दिपाको बुवाले चाहिँ निम्तो बाँड्नको लागि रामको नाम लेख्दै गर्दा रुद्रले देख्छ। रुद्रले देख्न साथ ल तपाईँले के गर्नुभएको, यो कार्ड किन लेख्नुभएको, यो कार्डमा रामको नाम लेख्नु पर्दैन, अस्ति नै तपाईँले भनिसकेको छु कि हाम्रो बिहेमा राम आउनु हुँदैन, दिपा तिमी खुरुक्कन त्यो कार्ड दिएर च्यातिदिइहाल त भनेर भन्दै गर्दा दिपा खुरुक्कन त्यहाँ जान्छ र त्यो कार्ड दिएर च्यातचुत पारेर माथि फ्यालेको देखिन्छ। त्यसपछि रुद्रले मेरो बिहेमा राम आयो भने बिहा क्यान्सल हुन्छ है, बिहा गर्न सक्दिनँ है भनेर रुद्र र उसको नक्कली बुवा त्यहाँबाट गएको देखिन्छ। त्यसपछि दर्शकहरू, मुना सुशीलाको बिहेको कार्ड लिएर दिपाको घरमा आइपुगेको देखिन्छ र दिपालाई चाहिँ यो कार्ड सुशीलाको बिहेको कार्ड हो, यो बिहेको कार्डमा अवश्य आउनु भनेर भन्दै गर्दा दिपाले मुनालाई नाना थरीका कुरा भन्छन्। उसलाई निकै गाली गलोज गरेको देखिन्छ। उसलाई साथी हो भनेर ऊ बिर्सिसकेको हुन्छ। राम शत्रु हो, मेरो त शत्रु रमेशको शत्रु हो, माया गर्नेहरूको लागि एकदमै शत्रु हो। त्यसैले गर्दा मुना तिमी पनि उसँग बरु टाढेर बस्छ, बरु सक्छौ भने उसलाई डिभोर्स दिएर तिमी पनि अर्को बिहे गरिहाल, उसको जिन्दगीमा तिमी आउनु भनेको तिम्रो जिन्दगी बर्बाद पार्नु हो भन्दै गर्दा उसलाई नाना थरीका कुराहरू सुनाइरहेको हुन्छ। उसलाई भन्न नसकिने कुराहरू सुन्दै गर्दा मुना एकदमै रिसाएको देखिन्छ। मुनालाई अफोज हुन्छ, ऊ सहनै सक्दैन र उसले दिपाको लुगा समातेर धकल्दै धकल्दै एउटा पर राख्छ र दिपालाई म सबै कुरा सहन सक्छु तर रामको बारेमा नराम्रो कुरा म कहिल्यै सक्दिनँ, राम जेसुकै होस् जसोसुकै होस् तर ऊ मेरो श्रीमान हो, तिमीले मेरो श्रीमानको बारेमा यस्तो कुरा गर्छौ भने तिमीलाई राम्रो हुने छैन भनेर दिपालाई उसले आँगनमा धकेलेर ऊ घरतिर लागेको देखिन्छ। यता सुशीलाको बिहाको लागि सबैजना प्लानिङ गरिरहेका छन्, योजना बनाइरहेका छन्, कार्डहरूमा नाम लेख्ने काम भइरहेको हुन्छ। त्यत्तिकैमा कमला एकदम निराश भएर देख्दा मुनाले कमलालाई सोध्छ, दिदी तपाईँ किन यति धेरै निराश हुँदै गर्दाखेरि आज म रमेशको घर जाँदा रमेशले मलाई नाना थरीका कुरा भन्छ, मलाई सुन्न नसक्ने कुराहरू भन्छन्, मैले रमेशलाई कहिले कदापि यस्तो सोचेको थिइनँ, तर आज आएर उसले यस्तो हरकत गर्यो भनेर मैले सोचेकै थिइनँ, मलाई कुटुम्बलाई जस्तै गरेको थियो भनेर भन्दै गर्दा कमलाले बताउँदै गर्दा मुना रिसले चुर हुन्छ र आज जसरी भए पनि रमेशलाई सबक सिकाउँछु र ऊ खुकुरी खोज्छ र खुकुरी उसले हातमा लिएर खुकुरी निकाल्दै गर्दा रामले मुनालाई रोकेको देखिन्छ र रामले चाहिँ रमेश अहिले निकै तनावमा छ किनकि ऊ सोच्नै सकिरहेको छैन, त्यसले गर्दाखेरि त्यस्तो निर्णय लिएको होला, त्यसैले गर्दा हामी त्यसो गर्नु कदापि सुहाउँदैन भनेर उसले मुनालाई त्यहाँबाट जानको लागि रोकेको देखिन्छ। दर्शक मित्रहरू, त्यसको भोलिपल्ट कमला र राम सामान किन्नको लागि बजार जाने तयारीमा छन् र सबैजना हर्षित छन्, खुसी छन् र आज कमला बजार जाने मौका अवसर मिलेकाले गर्दा निकै हर्षित छन्। दर्शकवृन्द, अर्कोतर्फ दिपा र रमेश आफ्नो बिहेको कार्ड लिएर पहिला भेटेको ठाउँमा आइपुग्छन्। दुवैजना निकै दुखी छन् किनकि ती दुईजना एक अर्काको लागि बनेकै होइन, एक अर्काको लागि माया गर्न बनेकै होइन। र दिपाले रुँदै रुँदै आफ्नो बिहेको कार्ड रमेशलाई दिन्छ र रमेशले पनि आफ्नो बिहेको कार्ड दिपालाई दिन्छ र त्यसपछि हामी कहिल्यै नभेट्ने भनेर एउटा बाचा गर्छ। र त्यसपछि दिपा, म तपाईँसँग अँगालो हाल्न चाहन्छु, अन्तिम भेट हो, त्यसैले गर्दा म तपाईँसँग अँगालो हाल्न चाहन्छु भन्दै गर्दा हुन्छ भन्छ र रमेश र दिपा अँगालो हाल्छ, एकछिन भक्कानिन्छ। त्यसपछि दिपा कुद्दै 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 आफ्नो घरतिर गएको देखिन्छ र रमेश पनि कार्ड लिएर ऊ आफ्नो घरतिर लागेको देखिन्छ। दर्शकवृन्दहरू, उता राम र कमला सामान किनिसकेपछि भोक लागेर खाजा खान एउटा रेस्टुरेन्टमा जान्छ, एउटा होटलमा जान्छ र खाजा खाइरहेको हुन्छ। त्यहाँ एउटा टिभी हुन्छ जुन एउटा समाचार प्रसारण भइरहेको हुन्छ। त्यत्तिकैमा उसले समाचारमा एउटा अनौठो घटना सुन्छ, जुन घटनाले रामलाई स्तम्भ बनायो, रामलाई सोच्न बाध्य बनायो र त्यो घटना भनेको रुद्रेको बारेमा रहेछ। रुद्रे एउटा केटी बेच्ने दलाल हो, ऊ इन्जिनियर नभएर ऊ नेपाली केटीहरूलाई लिएर भारतमा लगेको बेचेको खबर त्यहाँ प्रसारण हुन्छ। ऊ साथमा भएको तीनजनाको फोटो पनि त्यहाँ देखाइन्छ, जुन सुशीलाको इङ्गेजमेन्टमा आएका त्यो नक्कली बुवा हुन्छ, एउटा कुख्यात अपराधी हो भनेर प्रसारण गरेका छन्। कमला र राम छाँगाबाट खसे जस्तै हुन्छ। उनीहरू रुद्रेको वास्तविकता थाहा पाइसकेका छन् र सो भाग त्यही अन्त्य भएको देखाइएको छ। दर्शकबिनहरू, के रामले रुद्रलाई सजाय दिन सक्ला त? के रामले आफ्नो गाउँका चेलीबेटीहरूलाई उसले बेचिनबाट बचाउन सक्ला त? अब रामले रुद्रेको योजना असफल बनाउनको लागि कस्तो योजना रणनीति अपनाउने होला, यी सम्पूर्ण कुराहरू तपाईँहरूले आगामी भिडियोमा हेर्न सक्नुहुनेछ। यतिन्जेलसम्म तपाईँहरूले हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।